नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सरकारले दिँदै आएको वैदेशिक विकास सहायता 90 दिनका लागि स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरे। गत वर्ष मात्रै 68 अर्ब डलर सहायता गरेको अमेरिका विश्वकै सबैभन्दा धेरै वैदेशिक अनुदान दिने राष्ट्र हो। नेपालका दर्जनौं परियोजनाको सहयोगी अमेरिकाको एमसीसी नेपाललाई दिएको सबैभन्दा ठूलो अनुदान परियोजना हो। प्रसारण लाइन र सडक स्तर उन्नतिका लागि दिएको 55 करोड डलर सहयोगको बाचा अब के हुन्छ? अमेरिकाले नेपाललाई अहिलेसम्म कहाँ कहाँ कति रकम दियो? त्यो रकम कसले बुझ्यो? अर्थ मन्त्रालय र युएसआइडी बीच सन् 2022मा भएको 5 वर्षे रणनीतिक सम्झौता अनुसार 65 करोड 90 लाख डलर मध्ये नेपाल आउने 90% अनुदान एनजिओलाई र बाँकी रहेको 10% मात्र सरकारलाई रहेको छ। यस्ता तथ्याङ्क सर्वत्र सार्वजनिक हुँदा एनजिओ र वैदेशिक अनुदानलाई लिएर बहुकोणिक बहस नेपालमा सृजना भइरहेको छ। अवैध आप्रवासीहरूमाथि अपराधी सरह हात खुट्टामा हतकडी लगाएर देश निकाला गर्ने ट्रम्प नीति कानुनी नजरमा कति ठिक छ? यिनै प्रश्नको जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु पूर्व महान्यायाधिवक्ता तथा अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलालाई। युवराज सर, स्वागत छ आरम्भमा।
हजुर, नमस्कार, धन्यवाद।
यो अमेरिकी सरकारले दिँदै आएको वैदेशिक विकास सहायता 90 दिनका लागि रोक्ने निर्णय गरेको छ। नेपालमा यसको अत्याधिक चर्चा, चासो, चिन्ता, विवेचना भइरहेको छ, किन?
यो एकदम छोटो एन्सर दिउँ। कहिले कहिले दर्शनशास्त्रले के भन्छ, के भनाइ छ भन्दाखेरि जे बाहिर देखिन्छ त्यो बढी चर्चामा हुन्छ, जो देखिँदैन त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। बाहिर जे देखियो नि अहिले त्यो बढी चर्चित भयो। त त्यसको मतलब के भने जो नदेखिएको कुरा छ नि भित्रपट्टि, त्यो नदेखिएको कुराले यो बाहिरपट्टिको चर्चा बढी भएको भयो भन्दाखेरि नेपालमा 1950देखि नै विदेशी सहायताको दुर्व्यसन, देवेन्द्र राज पाण्डेको शब्दमा, म उहाँलाई बडा कदर गर्छु यो शब्द क्रिएट गर्नको लागि, त्यो दुर्व्यसनले क्रिएट गरेको, त्यो दुर्व्यसनले समाप्त पारेको नेपालको बौद्धिकहरूको दिमाग, त्यसपछि कर्मचारी तन्त्रका मान्छेहरूको दिमाग, आम्दानी र राजनैतिक नेताहरूको दिमाग र आम्दानी दुइटै यसले हल्लाइदियो। यसले चाहिँ के भन्दाखेरि माथि बाँसको टुप्पामा बसेका जुन कागहरू, रुपीहरू हुन्छन् नि, कोही मान्छेले गएर तल बाँसको फेद हल्लाइदिएपछि के हो थाहा होइन, माथि उड्छन्, यो त्यस्तै हो। किनभने यो रोकियो भने धेरै मान्छेको खाइपाई आएको, कर नतिरी खाएको, लुकेर खाएको, राष्ट्रघातका लागि चाहिँ जुन प्रयोग भइराखेका थिए जानेर नजानेर, त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूको एउटा ठुलो तनाव व्यक्त भयो। मेरो विचारमा यो त्यत्रो चर्चाको विषय त्यो रोकिएको कारणले हुनुपर्ने होइन। नदेखिएको कुरो इम्पोर्टेन्ट चाहिँ के छ भने
नदेखिएको चिन्ताका कारणले गर्दा यो चर्चा भएको हो।
यो होइन, नदेखिएको कारण चाहिँ उहाँहरूलाई थाहा छ, बाहिर चर्चा बढी भएको छ, जो कारण देखिएको छैन हामीलाई थाहा छ। त्यो चाहिँ के भने उहाँहरूले यसलाई यति धेरै प्रयोग गर्नुभएको छ, यति धेरै यसबाट फाइदा लिनेहरूको सङ्ख्या छ नेपालभित्र, त्यसले गर्दाखेरि यो जाने हो कि भन्ने कारणले उनीहरूले कुरा उठाए त कुरा खुलिन थाल्यो। अनि जस्तो भनौँ न त्यो हल्लिँदाखेरि भाग्या जस्तै हो। तर महत्त्वपूर्ण चाहिँ कुरा मैले नदेखिएको कुरा महत्त्वपूर्ण चाहिँ किन हो भनेर भनेको भन्दाखेरि यति धेरै ठुलो अपचलन छ नि यो विदेशी सहायताको जो दुर्व्यसनको रूपमा आएको छ, त्यो अपचलनको त्यो आयाम, त्यसको जुन त्यो डाइमेन्सन हो त्यो अत्यन्त ठुलो छ। हजारौँ लाखौँको के भन्दाखेरि यो कमाउने धन्दा त्यहाँभित्र छ।
ट्रम्प सरकारको यो निर्णय उप तपाईँले खुसी व्यक्त गर्नुभयो, ट्रम्प सरकारलाई धन्यवाद दिनुभयो, किन?
2046 साल पछाडि दोहोरो अर्थतन्त्र देशमा चलिरहेको छ। एउटा सरकारी अर्थतन्त्र छ, एउटा गैर सरकारी अर्थतन्त्र छ। सरकारले पञ्चवर्षीय योजना बनाउँछ, देशको विकासको ढाँचाहरू प्रक्षेपित गर्छ, सुशासनको कुरा गर्छ। तर त्यही ठाउँमा जस्तो उदाहरणको लागि भनौँ, मैले देखेकै एउटा प्रोजेक्ट छ। त्यो प्रोजेक्टमा यो कृषि र पशुपालन सम्बन्धमा त्यो प्रोजेक्टले के लक्ष्य राख्छ भन्दाखेरि यसलाई अन्यत्रका चिजहरू ल्याएर होइन, स्थानीय बिरुवाहरूलाई नै प्रवर्धन गर्ने, स्थानीय गाईबस्तुहरूलाई नै प्रवर्धन गर्ने र मानिसलाई चाहिँ त्यसमा प्रयोग गर्ने। त्यो चाहिँ सरकारको योजना छ, सरकारको उद्देश्य छ। त्यहीँ भोलिपल्ट एउटा एनजिओ गएर के भन्छ भने यसले हुँदैन, यसलाई उन्मूलन गर्नुपर्छ, मल हाल्नुपर्छ, युरिया मल हाल्नुपर्छ, बढी उत्पादन गर्नुपर्छ, जातै परिवर्तन गर्नुपर्छ भनेपछि त्यो लिएर जान्छ।
जातै परिवर्तन
भनाइको मतलब दुईटा प्यारालल सरकारहरू थियो। प्यारालल सरकारहरूमा सरकारको भ्रष्टाचार सरकारभित्र व्यापक छ, यद्यपि सरकारका निकायहरू त्यो लेखा परीक्षणहरू छन्, यसमा चाहिँ के भयो, लेखा परीक्षण पनि भएन, केही पनि भएन। भनेपछि बिस्तारै राजनीतिक पार्टीका नेताहरू नै यो इन्फर्मल अर्थात् वैकल्पिक भनौँ न, वैकल्पिक विकासतिर गएको हुनाले राजनीतिक पार्टीका मान्छेहरू चाहिँ एनजिओ चलाउने, राजनीतिक पार्टीले प्यारालल एनजिओहरू चलाउने, अनि राजनीतिक पार्टीका वरिपरिका सबै कार्यकर्ताहरूले एनजिओ खोल्ने, त्यो खालको एउटा जुन प्रक्रिया आयो, त्यसले गर्दाखेरि मैले किन यसमा खुसी व्यक्त गरेँ भने म एउटा देशभक्त मान्छे हुँ। राष्ट्रको विकास हुनुपर्छ, राष्ट्रको समृद्धि हुनुपर्छ, राष्ट्रको सार्वजनिक क्षेत्रको प्रवर्धन हुनुपर्छ, राष्ट्रको अर्थतन्त्रमा सार्वजनिक अर्थतन्त्रको नेतृत्व हुनुपर्छ, स्वास्थ्यमा सार्वजनिक स्वास्थ्यको नेतृत्व हुनुपर्छ, शिक्षामा सार्वजनिक स्वास्थ्यको नेतृत्व हुनुपर्छ भनेकोमा यो जुन अनौपचारिक अर्थतन्त्र सरकारको अर्कोतिर कहिले सरकारलाई सहयोग नगर्ने, विदेशीहरूको प्रपञ्चभित्र रहेर विदेशीले भनेको एजेन्डा सरकारभित्र हाल्ने, कहिले चाहिँ यो सरकारहरू नालायक हुन् भनेर प्रमाणित गर्नको लागि वैकल्पिक योजना दिएर जाने भन्दाखेरि उदाहरणको लागि छ्वासै एउटा कुरा भनिहालौँ। 2016-18मा नेपालको अहिलेको मधेस प्रदेशमा 74वटा आइएनजिओहरू अन्तर्राष्ट्रिय संस्थाहरूले काम गर्थे। अनि त्यो 74वटा आइएनजिओमा जम्मा गएको पैसा थियो 23 अर्ब 50 करोड। तिनीहरूले सञ्चालन गरेका 554वटा प्रोजेक्टहरू थिए। तर त्यो नेपालको अर्थ मन्त्रालयलाई पनि थाहा थिएन, नेपालको परराष्ट्र मन्त्रालयलाई पनि थाहा थिएन। आज तपाईँ हामीले ती प्रोजेक्टहरू मधेस प्रदेशमा गएर खोज्यौँ भने केही पनि छैन। भनेपछि 23 अर्बको एउटा जुन बजेट त्यति बेला त्यो मधेस प्रदेशमा चलिरहेको थियो, सायद अहिले सरकारले दिएको बजेट हार्डली 23 अर्ब होला मधेससँग। भनेपछि प्यारालल त्यो जुन अर्थतन्त्र हो, त्यो प्यारालल अर्थतन्त्रले पैसा व्यापक रूपमा गाउँमा गयो, मान्छेलाई पैसा बाँडियो, तपाईँको सेमिनारका नाममा आऊ पैसा देऊ। मैले हिजो पनि भने एउटा राम्रो टेलिभिजन एउटा डकुमेन्ट्री बनाउँदा एकजना युवा पत्रकारले त्यो कुरो उठाए, मैले नाम अहिले बिर्सेँ, 100 बाख्रा वितरण गर्नको लागि 23 लाख खर्च भएको कुरा,
100वटा बाख्रा वितरण गर्न 23 लाख रुपैयाँ खर्च गरिएको छ।
23 लाख खर्च भएको कुरा। र काठमाडौँमा यत्रो धेरै होटलहरू चल्नुको पछाडिको एउटा कारणै के थियो? सेमिनार। मान्छे बाहिरबाट बसेर खाएर हुने होइन, त्यो पर्यटनको नाममा कन्टिनेन्टल फुड खुवाएर तपाईँको सेमिनार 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 सेमिनार। र एउटा यस्तो वर्ग पनि जन्मिया थियो त्यति बेला कि होटलमा ठिक खाने बेलामा एउटा वर्ग पुग्थ्यो, त्यसको काम के थियो भने ब्याग लिने र भात खाने। मतलब नेपालमा त्यति बेला काठमाडौँभित्र यो ब्याग छाप्ने व्यवसाय चल्यो, त्यसपछि तपाईँको यो नोटप्याड छाप्ने व्यवसाय चल्यो। भनेपछि यो जुन इन्फर्मल अर्थतन्त्र थियो, त्यो अर्थतन्त्रले त हो नि अहिले हाम्रो अर्थतन्त्रलाई नन प्रोडक्टिभ, उत्पादनहीन बनाएको। अनि त्यो मानिसहरू धनी छ तर उत्पादन छैन, मानिसहरू धनी छ तर स्रोत छैन।
भनेको त्यो नेसनल डेटामा थिएन अथवा राष्ट्रिय पुँजी निर्माणमा थिएन, राष्ट्रिय क्षमता विकास, उद्यमशीलता र नवप्रवर्तनमा थिएन, मुठीभरका व्यक्तिहरूको सेवा सुविधामा यो रकम खर्च भएको थियो भनेर तपाईँ खुसी हुनुहुन्छ।
थिएन थिएन थिएन। त्यसकारण दुई कारणले खुसी छु। एउटा, राष्ट्रको अर्थतन्त्र औपचारिक ढङ्गबाट गएन भने राष्ट्र विकास हुन सक्दैन। औपचारिक ढङ्गबाट जाँदाखेरि पनि त्यहाँ भ्रष्टाचार हुनसक्छ, तर त्यो भ्रष्टाचारलाई रोक्ने उपाय हुन सक्छ, किनभने त्यही औपचारिक सङ्गठनभित्र नै भ्रष्टाचारको अनुसन्धान गर्ने र कारवाही गर्ने निकाय बन्न सक्छ। तर जब यो गैर सरकारी क्षेत्रले विदेशी अनुदानमा नेपाल सरकारलाई थाहा नै नदिकन सयौँ हजारौँ प्रोजेक्टहरू सञ्चालन गर्छ। उसले जनतालाई के भनिरहेछ, किन राष्ट्रको त गोल हुन्छ नि, उसले चाहिँ के भन्दाखेरि सुशासनको नाममा हेर्नुहोस् न दुई चारवटा कुरा, महिलाको स्वतन्त्रता बडा महत्त्वपूर्ण कुराहरू हो, दलितहरूको स्वतन्त्रता बडा महत्त्वपूर्ण कुरा हो, हामी चिन्तित छौँ। नेपाली महिला 51% पपुलेसन भएको महिला प्रोडक्सनमा, उत्पादन क्षेत्रमा आएर आर्जन गरेर अनि समानतातिर जानु पर्थ्यो नि, उनीहरूको स्वतन्त्रता कुण्ठित छ। औपचारिक क्षेत्रमा महिलाहरूको सहभागिता छैन। तर त्यति बेला के गरियो, महिलाहरूलाई उत्पादनतिर लगाउने होइन, अधिकारका नाममा घर घरमा लडाइँ गर्ने बनाइयो। तपाईँको उत्पादनमा उनीहरूलाई प्रशिक्षण दिएन, उनीहरूलाई चाहिँ के भन्दाखेरि जुलुस लगाउने बनाइयो, समूह बनाइयो, अनि त्यसपछि एकासको विद्रोह।
अधिकार सम्पन्न मगन्ते बनाइयो।
अधिकार सम्पन्न होइन, अधिकारका नाममा भ्रमित गराइएको, भ्रमित पारिएको मगन्ते बनाइयो।
सन् 1947देखि आउन थालेको विदेशी रकम अर्थात् सहायताको रकमलाई हेऱ्यो भने त्यो अहिले खरबौँमा छ। सन् 2000देखि यताको मात्र हिसाब गर्ने हो भने पनि त्यो करिब 26 खर्ब रकम हुन आउँछ। यत्तिका पैसाले देश कति बन्यो, त्यो पैसा कहाँ खर्च भयो, कसका हातमा पुग्यो, भयो के, बन्यो कति देश?
1948देखि 2000सम्म जम्मा आएको 2 खर्ब 69 अर्ब नेपाली रुपैयाँ, त्यसमध्ये 109 अर्ब चाहिँ त्यति बेला आएको रकममा अनुदान, अनि बाँकी रहेको करिब करिब 179 अर्ब चाहिँ लोन, ऋण। त्यो विभिन्न देशहरूबाट आयो, ब्रिटिसबाट आयो, अमेरिकनहरूबाट आयो, अनि फ्रान्सबाट आयो, सबैतिरबाट आयो। गजबको कुरो के छ भन्दाखेरि एग्रिकल्चर कसरी मर्यो भन्ने खालको कुरो, कृषि त्यही समयमा 48बाट 2000मा आउँदाखेरि हाम्रो मौलिक कृषि प्रणाली सिद्धियो। यहाँ जनतालाई मैले यो कुरो भन्ने बित्तिकै उहाँहरूले थाहा पाउनुहुन्छ, हाम्रो खेती प्रणाली अत्यन्त वैज्ञानिक थियो। जस्तो मल्टिक्रपिङ भन्छौँ, मैले पहिला अलिकति पुरै नगरे पनि एग्रिकल्चर 2 वर्ष पढे हुनाले म त्यो जान्दछु। मल्टिक्रपिङ सिस्टममा के हुन्छ भने मकै रोप्यो, मकैको फेदमा बोडी रोपिन्थ्यो, अनि मकै त्यो लहराले जान्थ्यो, अनि त्यो मकै त्यो बोडीले चाहिँ तल त्यो नट बनाएर नाइट्रोजन सङ्कलन गर्थ्यो र मकैलाई दिन्थ्यो।
त्यो समाउँदै गएर फल्थ्यो,
अलिकति परतिर सिमी हुन्थ्यो, त्यो खेतमा हुने सिमी, सानो छोटो सिमी, अनि त्यहीँ त्यो रामबेडा भन्थ्यौँ हामी, सानो सानो रामबेडा हुन्थ्यो, त्यसले पनि नाइट्रोजन कलेक्सन गर्छ, सिमीले पनि नाइट्रोजन कलेक्सन गर्छ। अनि त्यो मकैबारीको डिल वारपार लालचन भन्ने हुन्थ्यो, यहाँहरूले देख्नु भएको छ कि छैन, माथि रातो पोड हुन्छ, त्यसको बोक्रा चाहिँ त्यो गाउँतिर चाहिँ यो रगत सहितको डायरिया हुँदाखेरि त्यो दबाई हो, अनि गाईबस्तुहरूलाई पनि त्यो दबाई हो। भित्तामा चाहिँ तपाईँको लाइनै फेरि भटमास रोपिएको हुन्थ्यो। यो मल्टिक्रपिङ सिस्टममा के हुन्थ्यो भन्दाखेरि यो बोडी सिमीहरूले नाइट्रोजन धेरै तानेर जमिनमा लाने, त्यो नाइट्रोजन जमिनमा दिने हुनाले त्यो मकै र हाम्रो खाद्यान्न बाली भनौँ न, मकैहरू र उसले चाहिँ जुनेलोहरू लगायतले यसले चाहिँ यो तान्ने थियो, त्यो ब्यालेन्स त्यो कम्प्लिटली ध्वस्त गरियो।
ब्यालेन्स गर्ने,
थापाचिनी धान समाप्त गरियो, हाम्रो गाउँको भिरमा गएर चरेर आउने भैँसी पनि समाप्त गरियो, गाई पनि समाप्त गरियो। बाख्राहरू जो किर्नासँग लड्न सक्थे, किर्ना लागेर केही नहुने खालको, यहाँ यसो दारी भएको बाख्रा हुन्थ्यो, त्यो चाहिँ मतलब भनौँ न 25-30 किलोको मात्रै हुन्थ्यो, तर त्यो भिरमा चढेर आउँथ्यो र त्यो मेडिसिनल हुन्थ्यो, त्यसले जडीबुटी चढ्थ्यो, त्यो पनि समाप्त भयो, भैँसी पनि समाप्त भयो। र यो प्रकारको विकास ल्याउने कुरा कहाँबाट भयो भने यही 269भित्र आएकोमा विकासका नाममा अनेक अनेक खालका, जस्तो विकासे बोका, विकासे राँगा, तपाईँको आइआरएड धान भनेको छ, के भनेको छ, रैथाने चिज। अनि मैले त्यसलाई एनालिसिस गर्दा देखाएको कुरा के हो भने 269मा त्यो लोन पनि वा त्यो अनुदान दुइटैलाई जोडेर हेर्दा जम्मा 4% चाहिँ कृषिमा गयो। नेपालको स्रोतै कृषि थियो होइन, नेपालको स्रोत कृषि थियो भने आज कृषिलाई वैज्ञानिकरण गरिदिएको, प्रविधि दिएको त किसानले आफै गर्थ्यो नि त, 4%। तर त्यसको 22% चाहिँ शिक्षामा थियो। अनि 2048 सालबाट 22%का दरले जाँदाखेरि त त्यही 2 अर्ब गर्दाखेरि पनि करिब करिब 50 अर्ब त गएछ नि त।
पक्का।
50 अर्बको लगानी 2000सम्मै भइसकेको थियो। 2 अर्ब दुई के अरे 50 अर्ब लगानी भएको त्यो शिक्षाले त्यति बेला कस्तो शिक्षा प्रणाली बनायो र 2002 पछाडि अहिले पछिल्लो आजसम्म आउँदाखेरि प्रयोग भएको जम्मा यो सबै विदेशीहरूको जुन अनुदान हो, एनजिओ मार्फत चलेको वा सरकारलाई केही दिएको, त्यसमध्ये चाहिँ के भन्दाखेरि 21 billion US डलर, 21 billion US डलर हो। त्यो 21 युएस बिलियन मध्ये मलाई लाग्छ झन्डै झन्डै 25-30% शिक्षामा गयो। र यो 70 वर्षमा जुन शिक्षामा विदेशीहरूको पैसा आयो, डेनिसहरूले त मन्त्रालयमै बसेर पाठ्यक्रम पनि बनाए, थुप्रैलाई पिएचडी गर्न लगे, नेपाल कर्मचारीहरू कैयौँ गए। मैले पिएचडी गरेर डेनमार्कमा जाँदाखेरि दर्जनौँ दर्जनौँ शिक्षा मन्त्रालयका कर्मचारीहरू त्यहाँ पिएचडी गरेर बसेका थिए। 222 डिकेके, त्यो भनेको डेनिस क्रोनर, हाम्रो त्यसको 1 क्रोनर बराबर हाम्रो सायद 22-25 रुपियाँ हुन्छ अहिले। 222 मिलियन त्यहाँ आयो। पछाडि फेरि अर्को 55 मिलियन पनि त्यहाँ थपियो। अनि यतापट्टि युएसएआइडीको पछिल्लोचोटि मात्रै तपाईँको 80 मिलियन युएस डलर शिक्षामा गयो। कहाँ छ त्यो पैसा?
अब शिक्षालाई नै जोडेर हेर्दा सन् 1947देखि 2000सम्म आएको 259 अर्बको 22% र सन् 2000 यता 80 मिलियन अमेरिकी डलर।
यो त 80 मिलियन त यो अहिलेको 5 वर्ष मात्रै हो।
पक्का। र
त्यहाँ त्यो बिचमा मलाई लाग्छ करिब करिब 200-300 मिलियन अर्को छ। त्यो जो तथ्याङ्क दुर्भाग्य के रहेछ सरोजी भन्दाखेरि अहिले केन्द्रीय सरकार के गरिरहेछ, कुन कुन एनजिओले कति कति पैसा खर्च गरे भनेर सिडिओसँग माग्दैछ, तथ्याङ्कसम्म छैन कति पैसा प्रयोग गरियो भन्ने।
पक्का पक्का पक्का। र अर्को 222 मिलियन डेनिस क्रोनर शिक्षाका लागि आएको देखिन्छ। तर यति धेरै लगानी शिक्षामा भयो, तर वार्षिक रूपमा हेऱ्यो भने 1,50,000 विद्यार्थी उच्च शिक्षाका लागि विदेश गइरहेको अवस्था छ भने यति मोटो रकम खर्च गरेर हामीले यति धेरै विद्यार्थीहरूलाई किन बाहिर पठाइरहेका छौँ?
त्यो बाहेक पनि विदेश गए 400 मिलियन पाउन्ड आएको मध्ये शिक्षामा निकै ठुलो रकम छ। त्यसै गरी इयुको 2019देखि पछिल्लो समय आएकोमा शिक्षामा 81 मिलियन युरो छ। 81 मिलियन युरो 2019 पछाडि इयुको, 19 पछाडि नै 80 मिलियन युएस डलर तपाईँको युएसएआइडीको, अनि त्यही समयमा 222 डिकेके तपाईँको डेनमार्कको लगायत, अनि यो ब्रिटिस पाउन्डमा ब्रिटिसको अन्य पनि आएको हुँदाखेरि हिसाब गरौँ त झन्डै झन्डै करिब करिब उता 22-50 अर्ब 2000 भन्दा अगाडि र 2002 भन्दा पछाडि करिब करिब झन्डै झन्डै 75-60 अर्ब, अझ 100 अर्बभन्दा बढी, 1 अर्बभन्दा बढी त पैसा शिक्षामा गयो। आज शिक्षाको हालत के छ? कहाँ छ सरकारको शिक्षा? प्राइमरी स्कुलमा विद्यार्थी 10 जना छन्, सरकारी स्कुलमा टिचर छैन। टिचरहरूलाई आज बिहान एउटा हेर्दै थिएँ, एउटा टेलिभिजनमा आएको थियो, म जस्ता मूर्ख शिक्षक हुने थोरै छन्। त्यो बच्चालाई एउटा टिकटकमा सोध्छ, पछि बनेर तिमी के बन्ने, शिक्षक बन्ने कि नबन्ने?
नबन्ने भन्छ उसले।
नबन्ने, किनभने 40,000ले के हुन्छ? शिक्षकलाई अपमानित गरेर शिक्षामा कम्प्लिटली पोलिटिसाइज गरेर काङ्ग्रेस र कम्युनिस्टका शिक्षक बनाएर अनि युनियन बनाएर अनि त्यसपछि विद्यार्थीले केही पाउँदैन, शिक्षकले केही पाउँदैन, अनि त्यो शिक्षालाई समाप्त पारेर बाहिर चाहिँ कस्ता शिक्षालाई बनाइयो। अब यहाँ मैले भने नि यति खर्ब सार्वजनिक शिक्षामा, त्यो त सरकारको बाहेकको है, 137, 1 खर्ब 37 अर्ब त सरकारको गएको छ फेरि बजेटमा बाहेक।
यो आइएनजिओको बाहेक।
अनि तपाईँको 70,000 रुपियाँ मासिक फी लिने स्कुलहरू चलिरहेछन्। यत्रो खरब पैसा खर्च भएछ शिक्षामा, सार्वजनिक शिक्षा जिरो, 50 जना विद्यार्थी सबै फेल हुन्छ। सरकार 48% मात्रै विद्यार्थी एसईमा पास भयो भनेर बडा ठुलो गौरव गर्छ। त्यो बाँकी जुन 52% फेल भयो नि, त्यो फेल भएको मान्छे त रुकुमको हो, पाँचथरको हो, ताप्लेजुङको हो, गरिबको हो नि त। अनि यहाँ जम्मै पास भएको जति कहाँको हो? त्यो त यो आवासीय निजी लगानीबाट खोलेका स्कुलहरूको हो। भनेपछि एकातिर निजी स्कुलहरू लगानीमा खोलेका स्कुलहरू छन् जसले महिनाको 7 क्लासका विद्यार्थीलाई 72,000 र 80,000 रुपियाँ तिर्छ। अर्कोतिर जहाँ सरकारको स्कुल हो त्यो सरकारको स्कुल समाप्त भएको छ। यतातिर 21 खर्ब रुपियाँ एनजिओहरूले चलाइरहन्छन् भनेपछि कसले तिर्यो त त्यो 70% फी? त्यो 70% फिस कहाँबाट गयो? 70,000 फी कहाँबाट गयो? यही 21 खर्ब खानेहरूबाट गएछ नि त।
आइएनजिओ र एनजिओको ठुलो रकम शिक्षामा छ र अर्को नेपाल सरकारको पनि ठुलो कन्ट्रिब्युसन शिक्षामा छ। तर सामुदायिक शिक्षाको हालत के छ मैले तथ्याङ्क प्रस्तुत गर्नु पर्दैन। कुनै नजिकैको एउटा सामुदायिक विद्यालय सरकारी विद्यालयमा गए पुग्छ भने निजी विद्यालयलाई कसैले पनि रकम दिएको छैन, त्यहाँ गुणस्तर राम्रो छ, प्रभावकारी शिक्षा उनीहरूले दिइरहेका छन्। सरकारको र गैर सरकारी संस्था आइएनजिओको एनजिओको रकम सामुदायिक र सरकारी विद्यालयमा खर्च हुँदा पनि गुणस्तर घटेको घटी घटेको घटी किन? प्रश्न पार्नुहोस् न यसलाई।
त्यही कारण सायद यही एनजिओहरूले राइट खोज्ने क्रममा राइटका नाममा मानिसहरूलाई बडा सहज ढङ्गबाट अधिकार खोज्न त यथार्थमा अधिकार दिन गएका थिएनन्। त्यो अधिकार दिने क्रममा के गरे, सबै पोलिटिकल पार्टीसँग आबद्ध भएका एनजिओहरू यी पैसा लिएर गएको हुनाले शिक्षकहरूलाई राजनीतिकरणमा राजनीतिक सङ्गठनमा आबद्ध गरिदिए।
भनेको यो एउटा सङ्केत, अरूले पैसा दिएको अथवा स्रोत साधनले, अरूले दिएको स्रोत साधनले हामीले शिक्षाको गुणस्तर सुधार्न सक्दैनौँ भन्ने कुरा प्रमाणित पनि भइसकेको हो यो।
अझ नियोजित रूपमा पहिला जुन गाउँ गाउँका मान्छेले नेपालको शिक्षा त कसरी विकास भएर आयो भने गाउँ गाउँका समाजसेवा गर्ने बुढापाका मान्छेहरूले शिक्षा भनेको धर्म हो भनेर स्कुल बनाए, जस्ता ठोके, अनि त्यसपछि चौरी बनाए, जग्गा दान दिए, स्कुलको तलब दिए।
जग्गा दान दिए,
म त त्यो स्कुलमा पढेको मान्छे हो नि त। म मेरो गाउँको हाई स्कुल जो पाँच थरको सुबाङ भन्ने ठाउँमा नीलगिरी माध्यमिक विद्यालय भनेर थियो, त्यहाँ 4 जना त्यति बेला गाउँका
दाताले,
दाताहरू समाजसेवीहरूले गर्थे। त्यसमध्ये मेरा आफ्नै बाउ कृष्णप्रसाद सङ्ग्रौला एकजना थिए, अनि ढुन्डीराज रेग्मी भन्ने एकजना पण्डित थिए, तपाईँको लाखबहादुर सुवाङ भन्ने एकजना थिए र देवी प्रसाद तिमल सिन्हा भन्ने एकजना चाहिँ यो हाम्रो दिल्ली राज तिमल सिन्हा भन्ने बनारसका प्राध्यापकका दाई उनीहरू थिए। यिनै 4 जनाले खोल्या हो। मतलब एक एकवटा दार्जिलिङबाट ल्याएका टिचर एउटा घरले पालेको थियो। पशुपति शमशेर त्यति बेला शिक्षा सहायक शिक्षा मन्त्री भएर जाँदा त्यो स्कुलको भवनमा काटिएको जुन ढुङ्गाको ऊ छ त्यो हेरेर यो मेसिनले काट्या कि हातले काट्या भनेर सोध्यो र त्यो स्कुलको भवन देखेर उसले फर्केर आएपछि 2 लाख रुपियाँ अनुदान दियो भनेर त्यति बेला मैले सुन्नमा आएको हो। आफ्ना घरमा रखेर जब नयाँ शिक्षा आएर अमेरिकन एड आयो ती सबै स्कुल सिद्ध्याए भनेपछि गाउँका मान्छे निक्लिए, गाउँका मान्छेलाई हटाइयो, गाउँका मान्छेलाई शिक्षामा दिइएन। यो गजबको एउटा छ। भनेपछि सामान्य रूपमा सामाजिक एउटा सामुदायिक नैतिकता हुन्छ नि मान्छेको, त्यसलाई भत्काउने गरी अर्काको शिक्षा प्रणाली लाग्यो र त्यहाँ आइएनजिओ र एनजिओहरू पहिला सुरुमा आए र पछिल्लो समय आउँदाखेरि तिनीहरूले शिक्षकहरूलाई सङ्गठित गरे, तिनीहरूले विद्यार्थीहरूलाई अधिकारको कुरो पढाए र विद्यार्थीहरूलाई अधिकारको पढाउँदाखेरि बाल अधिकार भनेर घरमा चाहिँ विद्यार्थीले आमासँग 10-12 वर्षकी छोरीले कुचो पनि लाउनु हुँदैन भन्ने कुरो सिकाए, होइन? अनि त्यसपछि तपाईँको स्वतन्त्रताका नाममा छाडा हुन सिकाए। स्वतन्त्रता र अधिकार उनीहरूले सिकाएको होइन, तर चाहिन्थ्यो भन्दैछु म। तर उनीहरूले जे सिकाए त्यो व्यथिति सिकाए भन्दाखेरि यो कहाँबाट आयो भन्ने कुरालाई हेर्नुपर्छ। यसको मूल स्रोत के हो भन्दाखेरि नेपालमा 2046 साल पछाडि समाजवादी शक्तिहरू पावरमा आए। नेपाली काङ्ग्रेस पनि समाजवादी थियो, कम्युनिस्टहरू पनि समाजवादी थिए।
समाजवादी थिए
अझ गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता बीपीका अनुयायीहरू पनि समाजवादमा। त्यहीँनिर तपाईँले हेर्नु भने एउटा देख्नुहुन्छ नि, 2 वर्ष 3 वर्षभित्र नेपाली काङ्ग्रेसले कसलाई सिद्ध्यायो भन्दाखेरि ढोनीराज शास्त्री सिद्ध्यायो, कृष्णप्रसाद भट्टराई सिद्ध्यायो, गणेशमान सिद्ध्यायो। त्यही कत्रो कत्रो भ्रष्टाचार गर्दा अरूले चाहिँ सजाय हुनु नपर्ने त बिचरा 2 लाख 1-2 करोडको बहानामा चिरञ्जीवी बाग्लेलाई त सिद्ध्यायो नि त, सिद्ध्याएनन्।
पक्का।
अनि चिरञ्जीवी बाग्लेले मात्रै गरे हो त यो अपराध? उनले पनि गरेको थियो सजाय गर, मेरो नगर भन्ने होइन, तर अरूलाई चाहिँ किन नगरे त? खुमबहादुरलाई लगेर जेलमा हाले नि यिनीहरूले, अरूलाई हाले भनौँ न, अरू त हालेनन्। भनेपछि यो कहाँबाट आएको थियो? यता कम्युनिस्टहरूभित्र चाहिँ यो आइएनजिओहरूको स्ट्रेटेजी के थियो भनेर भन्दाखेरि यिनीहरूलाई दमन गर्न सकिँदैन, उनीहरू नै सत्तामा आइसके। अब यिनीहरूलाई दमन नगर्ने हो भने यिनीहरूलाई चिनियाले टेकअप गर्न नसक्ने र चिनियाहरूसँगको सम्बन्ध हुन नसक्ने गरी यिनीहरूको राजनीतिक क्षयीकरण गरिदिनुपर्छ भन्या हुनाले यिनीहरूमा एनजिओको फ्लो गयो। तपाईँको 2047 साल पछाडि 52-54 सालमा आइपुग्दा त आमामामामा यो त के अरे एमालेमा त्यो वरिपरिका सत्ताका वरिपरि भएका पछि माओवादीमा लागेका मान्छे त हेर्नुहोस् एनजिओ नभएको को थियो
भनेको कम्युनिस्ट दल र कार्यकर्ताहरू बढी एनजिओ र आइएनजिओ चलाइरहेका छन्। त्यसो भए
किनभने यो हो 57,000 त्यो त के छ भन्ने कुरा त यो एनजिओ फेडरेसन भने त के अरे त्यसको नेतृत्व त लेफ्टिस्टहरू नै छन् नि त सबै, त्यो त हिजो पार्टीमा राखेका।
हुन्छ, त्यसो भए मैले डाटा सुनाउँछु तपाईँलाई।
यसमा एउटा कुरा थप्छु। यो कुरो कसरी आएको थियो भन्दा इन्टरनेसनल एउटा षड्यन्त्रको रूपमा कसरी आएको थियो भने 1984-88मा सोभियत युनियन लगभग लगभग अब धाराशायी हुने स्थितिमा पुगेको र ग्लासनोस्त भनेर यो जुन गोर्बाचोभको आयो नि, यो आइसक्दाखेरि अब सोभियत युनियन 4-5 वर्षभन्दा बढी रहँदैन भन्ने पश्चिमाहरूको अनुमान भइसकेको थियो। फुकुयामाले किताब लेख्न थालिसकेका थियो। त्यही बेला वासिङटनमा एउटा सम्मेलन भयो। त्यो वर्ल्ड ब्याङ्क आइएमएफलाई निर्देशन दिने तरिकाले एउटा सम्मेलन भयो। त्यो सम्मेलनको नाम हो वासिङटन कन्सेन्सस। ओके, वासिङटन कन्सेन्ससको विरोध स्टिग्लिट्जले पनि गरेका छन्, यो थुप्रै इकोनोमिस्टहरूले गरेका छन्। त्यहाँ चाहिँ के रिजोल्युसन पास गरियो भन्दाखेरि समाजवादलाई विघटन गर्ने, त्यसलाई रिसरेक्ट हुन नदिने, यो तिनवटा स्ट्रेटेजी घोषित छ त्यो यो मतलब त्यो वासिङटन कन्सेन्ससको डकुमेन्टमा। विघटन गर्ने, विघटन भएपछि त्यसलाई रिसरेक्ट हुन कुनै पनि हालतमा नदिने र त्यसलाई कम्प्लिटली डिस्ट्रोय गर्ने एउटा एजेन्डा थियो समाजवाद। त्यो समाजवाद भने फेरि सोभियत युनियनको समाजवाद मात्रै होइन है, संसदीय समाजवाद जर्मनीको जुन सोसलिस्ट डेमोक्रेसी थियो त्यो समेतलाई। अनि त्यहाँनिर एउटा चाहिँ अर्को स्ट्रेटेजी के ग्रहण गरियो भने अब उपरान्त आइएमएफ, त्यसपछि वर्ल्ड ब्याङ्क र पश्चिमी दात्री संस्थाहरूले जे दिने आर्थिक सहयोग हो, इकोनोमिक एसिस्टेन्स, त्यो पश्चिमी देशले दिएको विकासको मोडलमा मात्रै दिने, मतलब भनाइको मतलब डेभलपिङ कन्ट्रिजलाई आफै मोडल बनाउन पाउँदैन भन्ने एउटा। र तेस्रो कुरो गजबको स्ट्रेटेजी चाहिँ के आयो भन्दाखेरि यसरी दिएको मोडल सरकार मार्फत इम्प्लिमेन्ट नगर्ने र एनजिओ मार्फत इम्प्लिमेन्ट गर्ने, नन गभर्मेन्ट अर्गनाइजेसनहरूबाट इम्प्लिमेन्ट गर्ने। र त्यहाँ घोषित के गरियो भने नन गभर्मेन्टल एनजिओहरूले वैकल्पिक विकासको ढाँचा लगेर मात्रै गाउँमा मानिसहरूलाई उनीहरूको रिभाइभल अफ सोसियलिजमलाई कम्प्लिटली कास्ट्रेट, खसी पार्न सकिन्छ भन्ने थेउरा थियो।
भनेको समानान्तर आर्थिक संरचना खडा गर्ने।
यो रणनीति थियो। त्यही कारण जब एमाले आयो भनेपछि त्यति बेलाको मार्क्सवादी र यो माले बनेर एमाले भन्यो, यतापट्टि अलिकति वैचारिक समाजवादीहरू गणेश मान्जीहरू थिए र भट्टराई त प्रधानमन्त्री नै भनेका थिए। उहाँहरू दुइटैको शक्तिलाई समाप्त गर्न त्यसपछि इमिडिएटली के आयो, अर्थ मन्त्रालयमा एउटा कार्यदल बनाइयो, जहाँ मलाई लाग्छ अहिले मैले सम्झेको तथ्याङ्क 9 लाख युएस डलर युएसएआइडीको हो। 9 लाख युएसएआइडीले दिएको डलरको परियोजना थियो। त्यो परियोजनामा केही लयरहरू र इकोनोमिस्टहरूले काम गरे र फटाफट यो आर्थिक ऐनहरू घोषणा गरे र त्यही परियोजनाले यो वर्ल्ड ब्याङ्कको संरचना समायोजन नीति लागू गर्यो। त्यही अन्तर्गत तपाईँको के भन्दाखेरि समग्र रूपमा यो खुला बजार र निजीकरणको कुरो त्यसपछि आयो र त्यही अन्तर्गत एनजिओहरूलाई फन्डिङ आउन थाल्यो। त्यो फन्डिङ चाहिँ के भने थोरै करिब करिब 20 देखि 25 प्रति चाहिँ सरकारको ट्रेजरीमा पनि देखिने, सरकारको बजेटमा पनि पर्ने, अनि बाँकी चाहिँ अफ ट्रेजरी अफ बजेट त्यो नदेखिने। भनेपछि कसरी आयो भन्दाखेरि डाइरेक्टली वासिङटनबाट, डाइरेक्टली कोपनहेगनबाट, डाइरेक्टली लन्डनबाट त्यो एनजिओको नाममा पैसा ट्रान्सफर भयो। त्यो पैसा ट्रान्सफर हुँदाखेरि पैसा क्लियरेन्स गर्नको लागि राष्ट्र ब्याङ्कमा चाहिँ त्यो प्रवेश गर्यो। भनेको मतलब त्यो जुन हार्ड करेन्सी थियो, हार्ड करेन्सी चाहिँ राष्ट्र ब्याङ्कमा गयो अनि राष्ट्र ब्याङ्कले त्यसलाई नेपालीकरण गरिदियो। भनेपछि हाम्रो हार्ड करेन्सीको फ्लो चाहिँ माथितिर गयो, तर सरकारलाई थाहा पनि भएन कुन एनजिओले कति पैसा ल्याएर कहाँ काम गर्दैछ। र त्यसका लागि नै यो जुन संस्था थियो, यो ऐश्वर्य पञ्चायत भन्छन् नि, समाज के कल्याण, समाज विकास समाज कल्याण परिषद, त्यति बेला पञ्चायत हुन्जेलसम्म पनि यो पैसा आउन थालिसकेको थियो।
समाज कल्याण।
पछि पञ्चायत सिद्धिएपछि पनि यो संस्थालाई जस्ताको तस्तै पालिएको कारण के थियो, त्यहाँबाट फ्लो हुन्थ्यो।
अब तपाईँले भनेको कुरालाई समानान्तर आर्थिक गतिविधिको निम्ति व्यक्तिलाई र संस्थालाई चाहिँ रकम दिइयो र गभर्मेन्टलाई बाइकट गरियो भन्दै हुनुहुन्छ तपाईँ। म अलिकति यसलाई तथ्याङ्कीय प्रश्नमा प्रस्तुत गर्न चाहन्छु।
ठिक छ,
यो नेपाल सरकार र युएसआइडी बीच भएको 5 वर्षे रणनीतिक सम्झौतामा उल्लेख गरिएको कुल अनुदान 65 करोड 90 लाख डलर मध्ये सरकारी बजेटमा 7 करोड 17 लाख डलर र सङ्घ संस्थालाई 58 करोड 73 लाख डलर खर्च गरिएको छ। अर्थात् यसलाई प्रतिशतमा लगेर हेऱ्यो भने 90% अनुदान एनजिओलाई, बाँकी 10% सरकारलाई दिएको देखिन्छ अथवा त्यो सम्झौता गरिएको छ भने यस्तो आफै तल पर्ने सम्झौतामा हस्ताक्षर नेपाल सरकारले किन गरेको छ त अर्थ मन्त्रालयले?
एक्ज्याक्टली। अब यसमा लामो व्याख्या नै नगरौँ। यदि यो पैसा सरकारमा आएर गएको भए के हुन्थ्यो? एग्रिमेन्ट अनुसार यो सरकारमा आएको भए यो त महालेखा परीक्षकको तपाईँको अडिटभित्र पर्थ्यो। अनि त्यो अडिटभित्र पसेपछि त उहाँहरूले भने जस्तो गर्न पाउनुहुन्न। 90% एनजिओबाट पैसा फ्लो भएपछि कुन पार्टीको नेता एनजिओमा आबद्ध भएन भनेपछि त्यो नियतवश जानेर नजानेर उहाँहरूले पैसाको फाइदा हामीलाई लाभ हुन्छ भन्ने तरिकाले सोचेर गर्नुभयो होला। अब देशैलाई मार्ने नियत चाहिँ थियो कि थिएन त्यो पछि कुनै दिन एउटा राम्रो न्यायोचित सरकार आयो भने त्यसले इन्भेस्टिगेसन गर्ने कुरा हो, भोलि हेर्ला, इन्भेस्टिगेसन गर्ला।
फैसला गर्ला।
तर एक जमानामा चाहिँ म सम्झिन्छु, एउटा निकै पावरफुल पार्टीको एकजना व्यक्ति हुनुहुन्थ्यो र त्यो पार्टीभित्र चाहिँ भयङ्कर तपाईँको पावरफुल थिए तिनी। उनको विरुद्धमा त्यही पार्टीसँग आबद्ध अर्को त्यही पत्रिकाले एउटा खबर निक्ल्यो, उहाँ चाहिँ यसरी जाने, यसरी चाहिँ एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको सदस्य, पोलिट ब्युरोको सदस्य चाहिँ यसरी विदेशको एनजिओको कार्यक्रममा जाने भन्दाखेरि उहाँले लेखेको काउन्टर के थियो भन्दाखेरि, त्यो साथीले मेरा बारेमा गलत नियत सोच्दा म हवाई जहाजमा उडिरहेको हुनेछु र ल्यापटपमा आफ्नो लेख लेखिरहेको हुनेछु भनेर भन्ने खालको कुरो। तपाईँको यति धेरै ठुलो यो भयो। अब जस्तो भनौँ न, यो जुन 90% हो, यो 90% अनएकाउन्टेड फर हो। यो अनएकाउन्टेड फर पैसाले के गर्यो? एनजिओका पढे लेखेका एयरपोर्टमा बास बसेर अमेरिका र लन्डन उड्ने कतिपय स्युडो बुद्धिजीवीहरूले टोटल राजनैतिक पार्टीलाई क्याप्चर गरे। त्यसकारण म
ए भनेको तिनै एनजिओ चलाउने व्यक्तिहरूले हाम्रो राज्य संयन्त्रलाई नै कब्जा गरिदिए, किन्दे।
राजनैतिक पार्टीको नेतृत्वलाई प्रभावित गरेर समाते, अनि पार्टीका सम्मेलनहरू यिनीहरूले फन्डिङ गरे, पार्टीका नेताहरूका यिनीहरू वरिपरि बसे। अब यो तथ्याङ्क त अहिले हाम्रा प्रधानमन्त्रीहरूदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूदेखिलाई थाहा छैन होला नि
भनेको यो 90%ले हाम्रो राज्य संयन्त्रलाई चलाउने हो।
त्यति बेला हो एक्ज्याक्टली। अनि तिनीहरू नै छेउमा रहे, तिनीहरूले नै के भनेर भन्दाखेरि समाजवाद मान्ने मान्छेहरूले नवउदारवाद यिनीहरूको टाउकोमा हालिदिए।
त्यसो भए त्यो 90% रकम बुझ्ने एनजिओ चलाउने नेपालमा को हुन्, कस्ता व्यक्ति छन्? तपाईँ त पूर्व महान्यायाधिवक्ता हो, अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक डाक्टर हो, तपाईँ विदेशी विश्वविद्यालयको भिजिटिङ प्रोफेसर पनि हो, नेपाली समाजको बहुकोणिक विश्लेषण गर्ने व्यक्ति हो, नेपाली समाजमा भिज्नु भएको छ, लगातार बहस र पैरवी गरिरहनु भएको छ भने त्यो 90% रकम लिने, देश विदेश उडिरहने, नेता किन्ने, नेताको निम्ति सभा सम्मेलनको निम्ति पैसा खर्च गर्ने, लग्जरी लाइफ विलासिताको जीवनको निम्ति रकम खर्च गरिदिने ती व्यक्ति हुन् को?
मलाई तपाईँले एकदम अप्ठ्यारो प्रश्न गर्नुभयो सरोजी।
अब यो कार्यक्रममा म त्यो 300 को नाम भन्न सक्दिनँ, त्यो नभन्दा यी मात्रै अन्यायमा हुन्छन्। एक दिन अलग बसौँला, तर एक दिन अलग्गै यिनीहरूलाई
तर यी व्यक्तिहरू त सार्वजनिकरण त हुनु पर्यो नि त, समाजमा आउनु परेन?
होइन आउनु पर्यो, तर सबैलाई एकैचोटि ल्याउँ, केहीलाई आज केहीलाई अरू बेर। किनभने यो 4-5 जना 10 जनाको नाम अहिले हामीले उठाइदियौँ भने बाँकी त के हुने भए, ती त अहिले पनि रहने भए, यी चाहिँ अन्यायमा पर्ने भए। भनेपछि अन्यायहरूमा पनि समानता हुन्छ नि, त्यसकारण गरौँ। अझ म के भन्छु भनेर भन्दाखेरि यसलाई हामीले अहिले माग गर्ने कुरा चाहिँ के हो भने तपाईँहरूले जुन अहिले जिल्ला जिल्लामा कसले चलाए भनेर तपाईँले माग गर्दै हुनुहुन्छ, संसदमा मलाई लाग्छ कुनै सांसदहरू जो हुनुहुन्छ उहाँहरूले स्पेसल रिजोल्युसन पेस गरेर नामाकरण त्यहाँबाट गराउनुहोस् र माग्नुहुन्न भने त भोलि जनताले देखाउँछन् नि त।
सांसदले माग्छन्? तपाईँलाई लाग्छ माग्छन्?
माग्छन् जस्तो त लाग्दैन, तर सबैलाई त्यो भनौँ न, मलाई पनि त हिजो यस्तो छ भन्ने त थाहा थिएन नि। जब युएसएआइडीको यो बन्द गर्यो, मैले धन्यवाद दिएँ डोनाल्ड ट्रम्पलाई, उहाँहरू यसरी छटपटिनु भयो नि, यत्रो विवाद क्रिएट गर्नुभयो, यो हुँदैन थियो, नेपाल जस्तो देशमा आपत्ति पर्यो, अब नेपाल कसरी बजेटमा चल्छ भन्ने कुरा उहाँहरूले बाहिर ल्याउनु भयो। हो र, त्यस्तो हो र नेपालको अर्थतन्त्र यति गाह्रो छ भनेपछि उहाँहरूका छटपटीले हामीले खोज्न लाग्यौँ। परिणाम के भयो? अहिले त तपाईँले भन्नुभएको तथ्याङ्क कि 90% त उहाँहरूले प्रयोग गरिरहेको छ,
सरकारसँग यो तथ्याङ्क छ कि छैन?
रहेन रहेछ, केन्द्रमा रहेन रहेछ। त्यसकारण हिजो एउटा पत्रिकाले लेख्यो जिल्ला प्रशासन कार्यालयहरूलाई कतिवटा परियोजना चलेका छन्, कसको कति पैसा छ, अनि त्यो अहिले के भइरहेछ, त्यसको प्रभाव के पर्यो भनेर मागेछ। भनेपछि अब त्यो आउन थाल्ने होला। त्यसकारण म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने तपाईँ पार्लियामेन्टभित्र स्पेसल रिजोल्युसनबाट यी व्यक्ति, यो 90% एनजिओ चलाउने व्यक्तिहरूको नाम प्रकाशित गर्नुहोस् र यिनीहरूले नेपालको लोकतन्त्रलाई यो जुन लथालिङ्ग पारेको रहेछ तिनीहरूमाथि कारवाही गर्नुहोस् र देशको पहिलो क्यान्सर के रहेछ, यो विदेशी सहायताको दुर्व्यसन रहेछ, यसलाई सम्बोधन गर्न जानुहोस्। तपाईँहरूले नियुक्त गरेका व्यक्तिहरूका एनजिओ छन् कि छैनन् त्यो तपाईँहरू खोज्नुहोस्, कहाँ कहाँ नियुक्ति गर्नुभएको छ त्यो खोज्नुहोस्। तर किन राज्य बोलेन छ? हेर्नुहोस् न, अघि तपाईँले भन्नुभयो नि राज्य नबोलेको कारण के रहेछ, 90% भनाइको मतलब 26 खर्ब रुपियाँ त अनौपचारिक क्षेत्रमा गइरहेको छ नि त।
तिनी आफ्नै नेता कार्यकर्ता रहेछन्।
अनि त्यसपछि कर्मचारी पटक पटक विदेश जाने, हेर्नुहोस् है कस्ता कस्ता विदेश मैले गएको थाहा छ। धर्मपुत्र यहाँ पाल्न दियो, स्वीकृति दियो, अनि धर्मपुत्रको हैसियत के छ भन्दा युरोप यहाँका सहसचिव र उपसचिव जाने। हेर्नुहोस्, तपाईँको ब्याग पाउने र यो भत्ता पाउने उद्घाटन गर्न आउँदा मैले सुनेको कुरो तपाईँलाई बताउँछु, अहिले म नाम भन्दिनँ, कुनै दिन भनौँला। एउटा कुनै कार्यक्रममा प्रधान न्यायाधीशलाई एउटा एनजिओले गरेको कार्यक्रममा प्रमुख अतिथि बोलाउँदाखेरि उहाँ आइसकेपछि उहाँले 20,000 रुपियाँ दिनुपर्छ मेरो फी भनेर भन्नुभएको रहेछ। अनि त्यो फी उहाँको गोजीमा नपरेपछि उहाँले त्यो एनजिओको अर्को मान्छेलाई चाहिँ बोलाएर मेरो खोइ त्यो पैसा खोइ भनेपछि तुरुन्तै खाममा हालेर ल्याएर उहाँलाई हातमा दिएपछि अनि उहाँ उद्घाटन गर्नुभयो। यो लेभलको भनेपछि यो यिनीहरूको सिधै कार्यक्रममा किन आउने? अब त्यो लिनुहुन्थ्यो कि हुँदैन, नैतिकताको कुरो, घुस चाहिँ होइन त्यो। तर मैले यहाँ 1.5 घन्टा चाहिँ मैले दिएपछि, तर उहाँ त प्रधान न्यायाधीश भएर जानुभएको थियो नि। क्वेसन यहाँ के थियो भन्दाखेरि सरकारी कर्मचारीहरूलाई दिने भत्ता फरक, उनीहरूलाई राख्ने। उदाहरणको लागि मलाई लाग्छ नेपालको जुन लिक्वेर इन्डस्ट्री छ नि, त्यो लिक्वेर इन्डस्ट्रीको एउटा मेजर तपाईँको कन्जम्सन हिजो चाहिँ के भन्दाखेरि होटलहरू थिए। होटलहरू कसरी भन्दाखेरि विदेशीहरूले होइन, सेमिनार थिए। तपाईँको होटलमा रक्सी खाएर, एनजिओका कार्यक्रममा रक्सी खाएर तपाईँको मातेर स्विमिङ पुलमा पिसाब गर्नेसम्मका घटनाहरू छन्। तपाईँको न्यायाधीशहरूलाई सम्म
आइएनजिओको एनजिओको कार्यक्रमले मदिरा सेवन पनि गराउँछन्।
पुरै पुरै त्यो बेगर त पार्टी नै हो, त्यो बेगर त कार्यक्रमै हुँदैन तपाईँको। यो त विचित्र छ। त्यही कारण म सिन्सियरली, म आज एउटा देशको बुद्धिजीवीको हैसियतले मैले भोट हालेका पार्टी त यिनै हुन् नि त, होइन र? भनेपछि यी पार्टीहरू तपाईँहरू खोज्नुहोस्। र पार्टिकुलरली परराष्ट्र मन्त्रीजीलाई भन्छु, तपाईँसँग डाइरेक्टली रिलेट गर्छ यो परराष्ट्र मन्त्रीको हैसियतले। अर्थमन्त्रीजीलाई म अनुरोध गर्छु, तपाईँको स्वीकृति हुनुपर्छ भन्ने नियम छ। तपाईँहरू तुरुन्तै यो 300 एनजिओ, त्यो 300 एनजिओ भनेको के भनेर भन्दाखेरि यो अहिलेको जुन युएसआइडीले दिएको जुन 669 मिलियन युएस डलर हो, त्यो 669 मिलियन युएस डलरमध्ये 5 वर्षका लागि कमिट गरेको पैसा चाहिँ 25 मिलियन युएसडी स्वास्थ्यका लागि कर्णाली प्रदेशमा मात्रै, कर्णाली प्रदेशमा 21 मिलियन फुड सेक्युरिटीको लागि पश्चिममा, अनि 85 मिलियन शिक्षामा र 58.5 मिलियन चाहिँ समावेशिताका नाममा, यो जातपातका कुरामा, लैङ्गिकताका नाममा र बिचरा लैङ्गिक समानताका लागि काम गर्नेले त पाउँदो रहेन रहेछ, अर्कैले खाँदो रहेछ। र 60 मिलियन डलर चाहिँ सामन्त पावर आउँदाखेरि नेपालमा घोषणा गरेको रकम। त्यसमध्ये 3वटा एरिया चाहिँ के भन्दाखेरि सङ्घीयता, समावेशिता र जागरण, यो रिजिलियन्समा घोषित गरेको कुरो। र यो बजेटबाट जम्मा चलेका परियोजनाहरू 56वटा परियोजना सञ्चालनमा छन्। एनजिओ फेडरेसन अन्तर्गतका 300वटा एनजिओले यो फन्ड पाएको छ।
अब अमेरिकाले
यी 300वटा एनजिओ को हुन् त्यो त सरकारले, मलाई त्यही कारण अघि मैले भने नि, भलै मलाई थाहा छ तपाईँले डरायो भनेर नठान्नु होला, यो दायित्व मेरो हो कि तिनको हो खोज्ने, अब उनले खोज्नु पऱ्यो नि त।
उसले ल्याएन भने तपाईँले बताउनुहुन्छ, घोषणा गर्नुहुन्छ?
ल्याएन भने त भोलि मासमा आउँछ नि यो कुरो, हामी जस्ता मान्छेले बोल्नुपर्छ। तर उहाँहरूले खोज्नुहुन्छ कि हुन्न यो पैसा? यो मेरो देशको सार्वभौमिकतामा डाइरेक्टली असर पर्ने गरी मेरो देशको सरकारलाई थाहा नपाएको एग्रिमेन्ट चाहिँ के भने मेरो ब्याङ्कमा नआएको, मेरो बजेटमा नपरेको, मेरो चाहिँ के भने लेखा परीक्षणमा नआएर कसलाई बाँड्ने, यो देश विदेशीले चलाउने हो र?
हुन्छ, म यसको अझै साङ्गो पाङ्गो केलाउने प्रयत्न गर्छु। अमेरिकाले नेपाललाई दिएको सबैभन्दा ठुलो अनुदान परियोजना हो एमसिसी। निकै विवादका बावजुद बाहिर आन्दोलन त्यही दलले गराउने, भित्र सदनमा एउटा संसदीय अभ्यासभित्रको खोल ओढाएर पास गराउने काम पनि उसैले गर्ने परिघटना नेपालमा देखिए। जस अन्तर्गत 55 करोड डलर सहयोगमा विद्युत प्रसारण लाइन र सडक स्तर उन्नतिका लागि अनुदान नेपालले पाउनेछ र त्यो अहिले उपयोग गरिरहेको छ भने अब अमेरिकी अहिले ल्याइएको परियोजनाले
त्यहाँ अर्को एउटा कम्पोनेन्ट पनि छ, त्यहाँ अर्को एउटा कम्पोनेन्ट पनि छ, जस्तो झन्डै झन्डै करिब करिब सायद अहिले मैले स्मरण भए अनुसार त्यो गल्ती हुनसक्छ, तर मेरो दिमागमा चाहिँ त्यो कति हो भन्दा 19% भनिरहेछ मेरो दिमागले। 19% चाहिँ फेरि यही समावेशितामा हो, बाटो, तार र समावेशिता।
अब एमसिसी प्रोजेक्ट के हुन्छ?
होइन, यो बडा इन्ट्रेस्टिङ छ। यसको चाहिँ के भन्दाखेरि अहिलेसम्म नेपालले कमिट गरेको पैसा चाहिँ यो एमसिए नेपालमा गएर प्रयोग भइरहेछ। अहिलेसम्म मैले सुन्नमा आएको 16 अर्ब गइसक्यो, नेपालले कमिट गरेको 14 अर्ब हो। तर उतापट्टि जुन टेन्डरहरू भयो त्यो टेन्डरहरू के भयो, उनीहरूले खारेज गरे, यो क्वालिफाइड भएन भनेर उनीहरूले खारेज गरे। खारेज गरेपछि त्यो सर्वोच्च अदालतमा गयो। सर्वोच्च अदालतमा कसले आँट गर्ने, त्यो के भन्दाखेरि अमेरिकन गभर्मेन्टको समर्थनमा बनेको एमसिए नेपालले खारेज गरेको त्यो उ गर्न होइन, अनि त्यसपछि त्यो खारेज हो। खारेज गरेपछि फेरि टेन्डर भयो। एमसिसीको पेमेन्टको पद्धति मान्छेले बुझिरहेको छैनन्। एमसिसीको चाहिँ पैसा कस्तो हो भन्दाखेरि जब टेन्डर पास हुन्छ, टेन्डर पास भइसकेपछि त्यो प्रोजेक्ट सञ्चालन भएपछि यसले रिइम्बर्समेन्टको लागि बिल भाउचरहरू त्यो जति खर्च भयो त्यो पठाएर पैसा आउने हो, ठाडै एड आउने होइन, आउने होला छैन।
पहिले पहिले पैसा आउने होइन,
अब यहाँ अहिले दुईवटा स्टोरी छ। एउटाले भन्छन् एमसिसी पनि गयो, अर्कोले के भन्छन् भन्दाखेरि होइन होइन यो युएसएआइडीका प्रोजेक्ट पो गएको हो त, अनि यो गएको हो कि होइन भन्ने खालको कुरोमा युक्रेनको एक्जाम्पल लिने हो भने त्यहाँ त युक्रेनको मान्छेलाई पठाएको खोपहरूसम्म पनि बन्द भइरहेछ। डोनाल्ड ट्रम्पको प्रश्न भनाइ के हो भने अब एड जति पहिला भएको थियो त्यो हुन्न भनिसकेका छन्।
त्यो हुन्न भनिसकेका छन् उनले।
अनि होइन यहाँ चाहिँ यो युएसएआइडीको विज्ञप्तिमा चाहिँ यो आउँदैन भनेको छैन, यो त युएसएआइडीले भन्ने होइन नि, यो त एमसिसी कर्पोरेसनले पो भन्ने हो त एक। तर मलाई जहाँसम्म लाग्छ अमेरिकाको एमसिसीमा कमिट गरेको पैसा जो आएकै छैन अनि आएकै नआएको पैसा सस्पेन्ड भयो भनेर किन भन्नुपर्छ र, त्यो त आएकै छैन, पछि मागेपछि पो थाहा हुने हो त भन्दाखेरि मेरो एकदम स्पष्ट दृष्टिकोण छ। यदि यो पैसा कन्टिन्यू भयो भने यो अमेरिकन एसिस्टेन्टभित्रको पैसा होइन, यो इन्डो पेसिफिक सामरिक महत्त्वको पैसा हो, त्यो आउँछ। ओके, मतलब युएसए एसिस्टेन्सको पैसा होइन, त्यो सामरिक, त्यसले थाहा पाइन्छ कि एउटा कुरा कन्फर्म हुन्छ। हाम्रा यो के भन्छ व्याख्यात्मक टिप्पणी लेख्नेहरूलाई त्यति बेला थाहा होला कि यो इन्डो पेसिफिकको मनी रहेछ, उहाँका व्याख्यात्मक टिप्पणीले केही पनि हुँदैन भन्ने कुरो।
भनेको यो इन्डो पेसिफिक भित्रको अङ्ग हो कि होइन भन्ने बहस त अहिलेसम्म पनि छ नि, यो अब प्रश्न हुने बेला चाहिँ अब आउँदैछ।
अब होइन, अब प्रमाणित हुन्छ। पैसा आयो भने यो ट्रम्पको जुन युएस डिपार्टमेन्ट र एसिया के अरे युएसएआइडीको फन्डभित्रको इन्टरनेसनल एसिस्टेन्स होइन रहेछ, यो चाहिँ डिफेन्ससँग रिलेटेड भएको हुनाले त्यो आउने भयो। किनभने त्यहाँ ट्रम्पको भनाइ एउटा के रह्यो भने जुन वारको लागि कमिट गरिएको पैसा छ नि, त्यो वारका लागि कमिट गरिएको पैसा चाहिँ कन्टिन्यू हुन्छ। युक्रेनमा पनि भन्यो नि हतियार नदिने भन्यो, तर त्यहाँ चाहिँ जस्तो सेनाको ट्रेनिङ लगायतका कुरामा चाहिँ दिने भनेर भन्यो, भनेपछि त्यो रहेछ। यदि आएन भने यो इन्डो पेसिफिकको पैसा होइन रहेछ, उहाँहरूको झुट्टा कुरा भयो, यो बन्द भयो। अब यो कुन हदसम्म यो बेइमानी रहेछ भन्ने कुरा त ट्रम्पलाई उहाँहरू जेसुकै भन्नुहोस् हामीलाई लेनदेन छैन। तर अहिले उठेको जुन अमेरिकन कङ्ग्रेसको एउटा कुरा हो नि, अमेरिकन कङ्ग्रेसले स्याङ्सन गरेको पैसा युक्रेनमा 200 बिलियन डलर जो गइसक्यो होइन, त्यो गइसक्यो। तर युक्रेनमा जेलेन्स्कीले के भन्यो, मैले जम्मा पाएको त 79 बिलियन मात्रै हो, छैन।
कहाँ घोषणा गरेको पैसा आएको छ त भनेर जेलेन्स्कीले भनिसके।
भनेपछि डिफरेन्स हेर्नुहोस् त, 79 बिलियन पायो, यताबाट घोषणा गरेर गएको सिनेटमा भएको रेकर्ड 200 बिलियन। भनेपछि त स्वयं योभन्दा अघिल्लो प्रशासन जुन अमेरिकन प्रशासन हो त्यो त आफैमा पनि करप्सनमा रहेछ नि त। यसकारण मैले यहाँ इन्डिकेट गर्न खोजेको कुरा के हो भने यो जुन 85, यहाँ हेरौँ न एउटा कुरालाई हेरौँ, 669 59 मध्ये अहिलेसम्म देखियो कति हेर्नुहोस् है सरोजी, यो देखिएको कति भन्दाखेरि 25 मिलियन स्वास्थ्यको, 21 मिलियन फुड सेक्युरिटीको, 85 मिलियन शिक्षाको र 58.5 मिलियन यो समावेशिताको। अनि यो 60 मिलियन पनि यदि यहीभित्र हो भने, यो 659 भित्र हो भने यो जम्मै जोड्दा करिब करिब 200 भयो। अब आइदर युएसएआइडीले भनेर जानु पर्थ्यो त्यो के हो भन्दाखेरि जम्मा यति चाहिँ खर्च भइसक्यो है, जस्तो 400 मिलियन चाहिँ भइसक्यो भन्नु पर्थ्यो। कति खर्च भयो भने त भनेन नि त, हामीले पाएको भनेको त यति मात्रै हो। त्यसमा पनि यो 60 मिलियन देखाउन नपर्ने भनेपछि त के यो किक ब्याकमा नेपालको नाममा यो स्याङ्सन भएको जुन प्रतिबद्धता भएको पैसा हो, यो दुईटै देशका पदाधिकारीहरू पनि के यो करप्सनमा संलग्न छन् भन्ने क्वेसन त उठ्यो नि त। यो क्वेसनको बारेमा त्यसकारण मैले पार्लियामेन्ट्री इन्भेस्टिगेसन मागेको।
भनेको अनौपचारिक राज्य संयन्त्रले नचिनेको त्यो 90% जुन रकम आएको छ नि त्यसमा ठुलो भ्रष्टाचार दुवै पक्षबाट छ।
हुन सक्छ, छ नभनौँ, किनभने पैसा 659 छ, यहाँ देखिन्छ जम्मा यति मात्रै। अब अरू खर्च भयो भने के केमा खर्च भयो भन्ने कुरा पनि सरकारले बाहिरपट्टि ल्याउनु पर्यो। यदि ल्याउँदैन भने त्यसकारण मेरो माग तपाईँले पनि समर्थन गर्नुहुन्छ होला मिडियाको रूपमा, संसदीय छानबिन स्पेसल, तपाईँहरू बसेर होइन बाहिरको एक्सपर्ट सहित तपाईँहरू यो छानबिन गर्नुहोस् र 21 खर्ब यो 70 वर्षमा देशको सार्वभौमिकतामाथि जुन आक्रमण भएको छ, नागरिकहरू पलायन भएको छ, शिक्षाबाट पलायन भएको छ, देश गरिब भइरहेछ, काठमाडौँभित्र 10 तले घरहरू बनेका छन्, ठुल्ठुला नेताका 70,000 फिस लिने स्कुल बनेका छन्, असमानता यति छ, 5% मान्छे धनी भइरहेछ, 95% मान्छे गरिब भइरहेछ।
संसदीय
र एउटा कुरा भन्छु सरोजजी, तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा भाइहरू मेरै परिवारभित्रका पनि छन्, मेरा भान्जा भान्जी पनि छन्, मेरा साला सालीहरू पनि छन्, अरबमा गएर मुत सोरिराखेका छन्, अरबमा गएर डढिराखेका छन् 50,000 50 डिग्रीको उसमा, उहाँबाट घरबाट उहाँबाट पैसा यहाँ पठाउँछन्, छोराछोरीको फिस तिर्दाखेरि त्यो महिनाको तलब सिद्धिन्छ, फेरि बाबु आउँछ फेरि जान्छ, फेरि बाबु आउँछ फेरि जान्छ, अनि मर्छ, तपाईँको बाकसमा आउँछ। जबकि 21 खर्ब रुपियाँ यो जुन विदेशी सहायताको नाममा आइदिएको कुरा यदि देशमा आज उद्योगमा लगाइदिएको थियो र नेपालले पहिला चलाएका उद्योग बन्द गरेका थिएन भने तपाईँको आज देश 21 खर्ब 48 खर्ब जम्मा भनौँ न 41 बिलियनको हाम्रो जिडिपी, 21 खर्ब त यो 20 वर्ष 25 वर्षमा देशमा आएको छ, 21 खर्ब रुपियाँ। तपाईँ हामीले भनिराखेको के अरे सिगात्सेबाट काठमाडौँ आउने रेलको दाम कति? 2 बिलियन होइन?
पक्का।
21 बिलियन डलर यहाँ चाहिँ यहाँ खर्च भएको छ खोइ देशमा।
भनेपछि यो पैसा यदि उद्योगमा लगानी गरिदिएको थियो भने, कृषि फार्ममा लगानी गरिदिएको थियो भने, सरकारी स्कुलहरूको उन्नतिको लागि गरिदिएको थियो भने, विश्वविद्यालयमा टिचरहरूको हैसियत स्तर बनाउन र उनीहरूलाई अलिकति तलब थपेर तपाईँहरू इन्भेस्टिगेट गर्नुहोस्, रिसर्च गर्नुहोस् भनेको थियो भने हामी जस्ता मार्थी त ज्यान दिन चाहन्थ्यो नि त, अर्कै रूपमा हुन्थ्यो।
भनेको यो मुलुक आज अर्कै रूपरेखामा हुन्थ्यो।
तर ती मान्छेहरू आज बेचेर बाहिर 30 लाख मान्छे बेचेर यहाँ एनजिओका नाममा पैसा खाएर विदेशीको पैसा ल्याएर राज्यको सुरक्षा प्रणालीको विरुद्धमा काम गर्ने, म रिपिटेडली भन्दैछु प्रधानमन्त्रीज्यू, सभामुखज्यू, यो बारेमा पार्लियामेन्टभित्र इन्भेस्टिगेसन गर्नुहोस् र जो अपराधी छ त्यसलाई कारवाही गर्नुहोस्। यदि यति आँट गर्नुभयो भने तपाईँहरूका पक्षमा बोल्न म तयार।
यो कुरा ठिक छ, त्यो अनुसन्धान हुनु पर्यो, त्यो समितिले ल्याउनु पर्यो, सरकारले तथ्याङ्क बाहिर सार्वजनिक गरिदिनु पर्यो र आम जनताको नजरमा त्यो छर्लङ्ग हुनु पर्यो,
उनीहरू बैमान हुन् भने बैमान करार गर, होइन यो त भ्रम क्रिएट भयो, होइन रहेछन् भने होइन भन न, निर्दोष हो, यी त राम्रा मान्छे हुन् भन।
उनीहरूलाई निर्दोष साबित गरौँ। अब प्राप्त भएको सहयोग, वैदेशिक सहयोग र नेपालको बजेटसँग म तपाईँलाई जोडेर केही प्रश्न उठान गर्छु। यो अमेरिकाले अब सहायता बन्द गरेपछि यो अमेरिकी अन्तर्राष्ट्रिय सहायता एजेन्सी युएसआइडीका पूर्व नियोग निर्देशक डेभले सहायता रोक्ने अमेरिकी कदमले विश्वका धेरै देशलाई प्रभाव पार्छ भनेर भन्नुभएको छ र दक्षिण एसियामा अमेरिकी सहायता पाउने सबैभन्दा धेरै रकम सहायता पाउने देश नेपाल दोस्रो नम्बरमा छ। अब नेपालको बजेटको आकारमा र बजेट निर्माणमा वैदेशिक सहायता ठुलो हिस्सा छ। माघ 13 गतेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 7 अर्ब 78 करोड मात्रै महालेखा नियन्त्रकको कार्यालयले यति पैसा आएको भनेर बताएको छ भने नेपालको आन्तरिक अर्थतन्त्रलाई त यसले त चर्लम्मै असर पार्ने देखियो नि त। त्यसो भए त
त्यो त उहाँहरूले सिर्जना गरेको कुरा हो नि। 21 अर्ब त उहाँहरूले औपचारिक क्षेत्रमा बसेर देशको टोटल धनलाई माफियाकरण गर्नुभएको रहेछ। किनभने त्यो कमाएको धन त कहाँ गयो? त्यो एनजिओबाट कमाएको जुन धन हो त्यो धन त तपाईँको भित्री रूपमा लगानी रहेछ नि त, त्यो त उहाँहरूले गरे गल्ती हो, उहाँहरूले सुधार्नुपर्छ। तर नेपालमा प्रभाव पर्छ, कसलाई पर्छ? यो माथिको 5%लाई, जुन 5%
भनेको त 90% रकम बुझ्नेहरूलाई
5% पपुलेसनलाई। तर 95% पपुलेसन जो तपाईँ हामी जस्ता किसान छन् उनलाई के पनि प्रभाव पर्दैन। उनीहरू त अब के बुझ्न थाले भन्दाखेरि वास्तवमा हाम्रा नाममा लुटिया रहेछ भन्ने कुरो। देश रहने र नरहने त अब जस्तो भनौँ न, मैले अस्ति पनि एक ठाउँमा भने, एकजना राष्ट्र ब्याङ्कका उच्च पदाधिकारीले एक ठाउँमा बोल्दाखेरि भन्नुभयो देशको अर्थतन्त्रका चारैवटा इन्डिकेटर समाप्त छन्, 5 वर्षमा देश डुब्न सक्छ, उहाँको भनाइ थियो। त्यसकारण मैले के भनिरहेको छु बारम्बार भन्दाखेरि तुरुन्तै हामी हाम्रो उत्पादनलाई रिभाइभ गरौँ, पहिलो कुरो हाम्रो खाद्यान्नलाई रिभाइभ गरौँ र 5 खर्बको जुन आयात हो त्यसलाई बन्द गरिहालौँ र हामी त्यसले गर्दा किसानहरूले मकै छरेर उत्पादन गर्ने, धान रोप्ने, सबै कुराहरू गर्ने टाकटुक गर्न थाल्यौँ। एउटा त त्यो। त्यसमा गरिब किसानले फेरि पनि जोतेर खान्छ, बोक्रा खान्छ, पात खाएर बाँच्छ, उसलाई असर पर्दैन। विदेशी पैसाबाट देश धनी हुने होइन। एउटा कुरा सम्झौँ, एउटा कुरा स्मरण गरौँ, विश्वेश्वर प्रसाद कोइरालाले त्यो उनको वृत्तान्तमा पनि छ अनि माओ जेदोङ एन्ड डिप्लोमेसी भन्ने किताबमा पनि लेखिएको छ। विश्वेश्वर प्रसाद कोइरालाले भनेछन् हाम्रो अर्थतन्त्र एकदमै गरिब छ, हामीलाई तपाईँहरूले उदारतापूर्वक सहयोग गर्नुपर्छ। अनि माओ सेतुङले के भने भन्दाखेरि यो बारेमा म जान्दिनँ, चाउ एनलाईसँग कुरा गर्नुहोस्, यो प्रशासन म बुझ्दिनँ, उनलाई भन्नुहोस् हामी पनि एकदम गरिब छौँ तर पनि हामी ठुलो देश हो, त्यस कारण तपाईँहरूलाई सहयोग गर्नुपर्छ। तर एउटा कुरा के हक्कामा राख्नुहोस् प्रधानमन्त्री भन्दाखेरि यो विदेशी सहायता ल्याउने भनेको कुरो चाहिँ अपवाद मात्रै हो। हामीले हाम्रै बलबुत्तामा देश विकास गरेनौँ भने हामी यो धनी देशहरूका, विकसित देशहरूका दास बन्छौँ भनेको एक्ज्याक्टली देखिएको छ।
अहिलेको परिदृश्य करिब त्यस्तै देखिएको छ। अब यो दुर्भाग्यको कुरामा आउँछु म, यो रकमसँग जोडिएको कुरा। यो 2000 सम्म आएको, सन् 2000 सम्म आएको पैसा 2.59 अर्ब मध्ये यो 109 अर्ब मात्र अनुदान रहेको देखियो, बाँकी ऋण रहेछ। यो नेपाली जनताको टाउकोमा ऋण बोकाएर र अर्को अनुदानका नाममा पनि पैसा ल्याएर त्यसलाई नेसनल अडिट गर्न पाउने प्रावधान नराखेर त्यो ऋण ल्याएको पैसा नेपाली जनताको थाप्लोमा बोकाएर मोज मस्ती कसले गर्यो?
यो त्यो दुवै, यो भनौँ न, सत्तामा जानेहरूले र कर्मचारी तन्त्रले। मलाई त थाहा छैन यो कुरो, उहाँहरूले गर्नुभयो भने उहाँहरूले के भन्दाखेरि गर्नुभयो। जम्मा तपाईँको 27 खर्बको विदेशी ऋणमध्ये 30% एडिबीको छ, एसियाली विकास ब्याङ्कको, जुन ऋण उत्पादनमा कहीँ पनि छैन। कहाँसम्म छ भन्दाखेरि काठमाडौँको उत्तरपट्टि 150 फिट अग्लो तपाईँको बाँध बाँधेर पोखरी जमाउनेसम्म कुरामा लोन आएको छ। र भोलि उहाँहरू भन्नुहुन्छ 9 रेक्टर स्केल थाम्छ अरे त्यसले, किन प्रकृतिलाई उहाँहरूले सोध्नु भएको छ 9 रेक्टर स्केलभन्दा माथिको भूकम्प आउँदैन? अनि एउटा भ्याली जस्तो सहरमा कसले ल्याएर त्यो पैसा, कुन इन्जिनियरले गरे हो? डाँडामाथि यो ड्याम बनाएर कालान्तरमा कुनै कारणवश फुट्यो भने काठमाडौँ बग्ने कुरामा लोन ल्याएको छ, उत्पादनमा होइन। यो 30% भयो। बाँकी 50% लोन एसियाली विकास ब्याङ्क, आइएमएफ लगायत नर्डिक फाउन्डेसन, तपाईँको यो पेरिस क्लब लगायतका सयौँ संस्थाहरूबाट 50% छ। भनेको मतलब 27 खर्बको लोनमा, त्यो भनेको 700 मिलियन युएस डलरको लोनमा 80% लोन एडिबी र पश्चिमी संस्थाहरूको छ। भनेपछि यता 21 खर्ब निजी यो गैर सरकारी क्षेत्रलाई दिएर देशको टोटल राजनैतिक प्रणाली र सांस्कृतिक रैथाने उत्पादन ध्वस्त पारिएको रहेछ। अर्कोतिर हाम्रो टाउकोमा 27 खर्बको लोन छ। तपाईँ र मेरो पैसामा 100 रुपियाँमा 42 रुपियाँ उसको हो, हाम्रो त यो 68 रुपियाँ मात्रै हो। एकातिर त्यो अवस्था छ। त्यसकारण एउटा बेनिफिट अफ डाउट म अहिलेका शासकलाई के दिन्छु भन्दाखेरि ब्युरोक्रेसीभित्रका बदमास मान्छेहरूले जुन खेले, यो खेलेको कुरो तपाईँहरूलाई थाहा नहुन सक्छ, तर अध्ययन गर्नुहोस् र तपाईँहरू इन्भेस्टिगेट गर्नुहोस् र म जतिको नागरिकलाई गल्ती रहेछ, तपाईँले भनेको कुरो होइन रहेछ, ढोकाले सुत्नुहोस् भन्नुहोस् क्या, होइन भने यिनीहरूलाई बदमासीलाई कारवाही गर्नुहोस्। पार्लियामेन्टभित्र यो छलफल हुनुपर्छ र पार्लियामेन्टभित्र कसले छलफल गर्दो रहेछ म हेर्छु। स्वर्णिम वाग्लेजी बोल्नु हुन्छ कि हुँदैन, म मेजर कुरो उहाँलाई प्रश्न गरिरहेको छु।
किन तपाईँले स्वर्णिम वाग्लेलाई त्यति स्ट्रेसका साथ हेर्नुभयो?
किनभने उहाँ त उदारवादको पक्षधर हो नि त। उहाँले त हिजो अस्ति भाषण गर्दा पनि यो उदारवादकै पक्षमा बोलिरहनु भएको छ।
भनेको तपाईँले यो गतिविधिमा स्वर्णिम वाग्लेको अभिव्यक्ति आउँछ कि आउन्न भन्ने कुरा नोट गरेर बसिरहनु भएको छ।
हो, म बेइमान गरेको छ उसले भन्दिनँ, तर यदि उहाँ जेन्युन नेपालीको इन्ट्रेस्ट सर्भ गर्नुहुन्छ भने उहाँले त अर्थशास्त्र बुझेको योजना आयोगमा, मेरो प्रश्न यस कारणले हो, योजना आयोगको अध्यक्ष भएर सांसद भएको व्यक्ति हो नि उहाँ, उहाँले यो थाहा पाउनु भयो कि भएन?
हुन्छ, अब तपाईँलाई म निर्मम प्रश्न गर्छु, किनभने पढे लेखेका व्यक्तिहरू ठग हुन्, नपढेका भन्दा पढेकाले, अज्ञानभन्दा विद्वानले यो देशलाई भ्रष्ट पारे र केही छिन हामीलाई इमोसनल हिप्नोटाइज गरे।
गर्नुहोस्।
जब पद सत्तामा पुगे विद्वानहरूले पनि ठाउँ पाए तब बोली फेरे भन्ने आरोप छ। तपाईँले प्रष्ट रूपमा बताउनुहोस्, नेपालमा एनजिओ र आइएनजिओमा आउने रकमहरू जे छ यो देश बनाउनको निम्ति खर्च भइरहेको छ कि भत्काउन र बिगार्नको निम्ति खर्च भइरहेको छ?
यसरी कुरा गरौँ, जम्मै एनजिओमा लाग्दाखेरि यिनीहरू देश बिगार्नै लागे, त्यहाँ लागेका मान्छेहरू, त्यहाँका कर्मचारीहरू, त्यो चलाउने र यिनीहरू देशलाई धोकैदिन गरे भन्ने खालको कुरा चाहिँ निष्कर्षमा नपुगौँ। यी कैयौँ मान्छेलाई यो वासिङटन कन्सेन्ससको जुन सोच थियो नि, त्यो सोच थाहा भएन एक। तर एनजिओहरूको पनि सङ्घ किन बनाउनु पर्यो? वाणिज्य सङ्घ जस्तो एनजिओ त गैर सरकारी संस्था त आफै इन्डिपेन्डेन्ट हो नि त, आफ्नो गोल लिएर। अनि यो सङ्गठित गर्ने कारण के थियो? र एउटा कुरा सरोजीलाई बताउँछु, एनजिओहरूले मात्रै यो विदेशी दात्री संस्थाका फन्डहरू ल्याएका छैनन्, स्वयं त्यो एनजिओहरूको सङ्गठन, यो त दुई तिनवटै छन् फेरि, त्यो पनि जुन सङ्गठन हो नि एनजिओको पनि सङ्गठन, त्यसले पनि प्रोजेक्ट ल्याएको रहेछ।
यो युएसएड लगायत अन्य एनजिओ र आइएनजिओहरू नेपालमा आफ्नै इच्छाले आएका हुन् कि हामीले उनीहरूलाई नेपालमा आइदिनु पर्यो भनेर निम्ता गरेको?
होइन? अघि मैले क्लियर कुरा गरेँ नि सरोजी, 1984-88को जुन वासिङटन कन्सेन्सस हो, त्यसमा मैले मेरो जियो इकोनोमिक्समा यो कुरो बडा राम्ररी लेखेको छु। त्यहाँ मैले जोसेफ स्टिग्लिट्जको त्यहाँभित्रको जुन लडाइँ थियो नि वर्ल्ड ब्याङ्कमा, त्यो कुरो पनि लेखेको छु।
अहिले पछिल्लो नाम बिर्सेँ, समथिङ जर्ज भन्ने एकदम राम्रो अमेरिकन प्रोफेसर, उनीहरूले यो कसरी नियतपूर्वक ल्याइएको थियो भन्ने कुरा पनि मैले त्यहाँ लेखेको छु। र त्यो योजना नै के थियो भने अबको फन्डिङहरू डाइरेक्टली सरकार इन्भल्भ हो भने सरकारको हस्तक्षेप हुन्छ भन्ने कुरो भनियो। त्यसकारण उनीहरूले के गरे भने आइएनजिओ पठाउनुपर्छ भनेर आइएनजिओ पठाए। उनीहरूले पठाए, पैसा आउने भयो, उनीहरूले चढेका गाडी भव्य राम्रा थिए। अनि तपाईँको राप्ती एकीकृत परियोजनामा 24वटा स्याब्रोड गाडी चाहिँ दौडिया थिए, हाम्रा नेता ती कुरा देख्थे। अनि त्यसपछि तिनीहरूले आएर यहाँ चाहिँ उनीहरूकै अगुवा पिछुवा जुन कार्यकर्ता थिए नि, तिनीहरूलाई एनजिओमा पैसा दिएर तिनीहरूले चाहिँ तपाईँको भव्य गाडी चढेपछि नेतालाई पनि हो यो त राम्रै कुरो रहेछ भनेपछि पहिला उनीहरू आउन चाहे, त्यसपछि यिनीहरूले आमन्त्रण गरे। दुईटै कुरा।
अब आइएनजिओको पैसा आउन दिने कि नदिने, आयो भने त्यसको सञ्चालनको मोडल कस्तो बनाउने त?
संसारका एकदम संसारका सबै देशहरूसँग सहयोग लिनुपर्छ, ऋण पनि कहिले कहिले लिनुपर्छ।
छोटोमा जाँदा
तर मेरो एकदम म यो बारेमा प्रश्न के छु भने कुनै पनि देशसँग सहयोग वा ऋण लिँदा त्यो प्रस्ताव पार्लियामेन्टमा लानुपर्छ, पार्लियामेन्टमा त्यो किन ल्याउन चाहेको हो भन्ने कुरो उल्लेख गर्नुपर्छ, सार्वजनिक रूपमा जनताले त्यसमा राय दिन पाउनुपर्छ, संसदले जब पारित गर्छ ल्याऊ भनेपछि एक्जिक्युटिभले ल्याउनुपर्छ। एक, अब यहाँ त त्यसको त कुनै प्रक्रिया छैन। दोस्रो कुरो, एनजिओ आइएनजिओबाट आइएनजिओसँग सरकारले काम गर्ने होइन, सरकारी सरकारी स्तरमा काम गर्नुपर्छ। मैले प्रश्न भनेको छु, हामी त साउथ साउथमा छौँ, हामी दुईवटा शक्तिशाली देशको बिचमा छौँ। हाम्रो डिप्लोमेसीको कोर्स नै साउथ साउथका यी दुईटा देश ब्रिक्समा जोडिएका हुनाले हामी ब्रिक्समा नजोडिँदाखेरि हामीलाई भोलि बहुत ठुलो एउटा चाहिँ सामरिक समस्या आउन सक्छ। त्यसकारण ब्रिक्ससँग जानुपर्छ, आइएनजिओबाट फन्ड ल्याउने कुरो बन्द गर्नुपर्छ। म एकदम स्पष्ट छु यो बारेमा।
हुन्छ। अब तपाईँ अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक रहेका कारण ट्रम्पको दोस्रो पटक सत्तामा उदय भएसँगै केही तस्बिरहरूले संसार अब कसरी जान्छ, अब संसार कहाँ जान्छ, संसारको भावना कसरी प्रस्तुत हुन्छ भन्ने प्रश्नहरू ट्रम्प प्रशासनको कठोर नीतिले प्रश्न पारिरहेको छ। म केही सवालहरू उठान गर्न चाहन्छु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनपछि अवैध आप्रवासीहरूमाथि अपराधी सरह व्यवहार गर्दै हात खुट्टामा हतकडी लगाएर देश निकाला गरियो र आफ्नो मुलुकमा विमान मार्फत लगेर छोड्ने काम गरिएको छ र ती तस्बिरहरूले आज संसारको ध्यान खिचेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
न, उनीहरू अमेरिकामा अवैध तरिकाले छिरे, उनीहरूले अमेरिकाको कानुन उल्लङ्घन गरे, उनीहरू अमेरिकाभित्र अभियुक्त हुन्। उसले हातकडी लगाएर अदालतमा लान्छ भने त्यो उसको खुसीको कुरा हो।
परिवारको भविष्य खोज्दै अमेरिका पुगेका ती आप्रवासीहरू आतङ्ककारी नै हुन् त वास्तवमा?
होइन, आतङ्ककारी होइनन्, उनीहरू अभियुक्त हुन्, उसले मुद्दा चलाउन पाउँछ, किनभने अर्काका देशमा त्यत्तिकै इलिगल छिर्न पाउँदैन, हाम्रोमा छिर्यो भने हामी पनि काम गर्छौँ। दोस्रो कुरो, अब उनीहरू नेपालमा आउँदाखेरि उनीहरूलाई हातकडी लगाउन पाइँदैन, किनभने उनीहरू अपराधी होइनन्, उनीहरू अभियुक्त पनि होइनन्, उनीहरूलाई मुद्दा चलाइएको छैन र उनीहरूलाई सम्मानपूर्वक यहाँ ल्याउनुपर्छ। र त्यसो गर्नका लागि अमेरिकनहरू के भन्छ, तिम्रो प्लेन पठाऊ, हाम्रो प्लेन गरेर ल्यायो भने हातकडी लगाउँदैन, जिम्मा बुझेर ल्याउनु पर्यो, त्यहाँ हाम्रा बसेका राजदूतले यसलाई गर्नु पर्यो। तर अब समस्या के छ भने यो जो गएका छन् बोलिभियातिरबाट छिरे, यिनीहरू त 85 लाख 75 लाख तिरेर गएका छन् नि। 85 लाख तिरेर जीवन पाल्नका लागि भन्दै हुनुहुन्छ सरोजजीले, 85 लाख तिरेर अमेरिका जानुपर्छ, 85 लाख रुपियाँ मलाई दिनुहोस् न, म यो देशलाई के अरे स्वर्ग जस्तो बनाउने फार्म त मै चलाउन सक्छु भनेपछि यिनीहरूलाई झुक्याएर लग्यो। यो त मानव ट्राफिकिङ हो, मानव बेचबिखन हो यो। भनेपछि उनीहरूलाई नेपालको हवाईजहाजले ल्याउनुपर्छ गएर, त्यो
ल्याउँछ त? तपाईँ र मेरो सरकारले ल्याउँछ
जेसुकै गरोस्, मेरो माग भनौँ न, ल्याउनुपर्छ। अनि तिनीहरूलाई त्यो मानव तत्त्व बेचबिखन गर्न लगेको जो मान्छे हो त्यो 85 लाख रुपियाँ त्यसबाट असुल गर्नुपर्छ। तर त्यो कहाँनिर चाहिँ समस्या हो भने त्यो राजनीतिक सम्पर्क नभएको व्यक्तिले तिनीहरूलाई अमेरिका लग्या होला भन्दाखेरि
भनेको यिनी राजनीतिक दलका अघि पछि लाग्नेहरूले नै सेटिङ मिलाएर चोर बाटो प्रयोग गरेर अमेरिका लिएर गएको हो।
हो तिन खालका मान्छेहरूबाट विदेश जाने क्रम छ। एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा पार्टिसिपेट गर्न जाने भनेर एनजिओको नामबाट पठाउने एउटा, अनि सरकारी सम्मेलनमा निमन्त्रणामा जाने भनेर अस्ति एउटा घटना पनि घटेको थियो नि, त्यसरी लाने एउटा कुरा। अर्को एउटा कुरा बकाइदा बेचेरै यहाँबाट पैसाले चोर बाटोबाट जाने तिनवटा, त्यसबारेमा पनि इन्भेस्टिगेसन गर्नुहोस्।
चोर बाटोबाट।
एकपल्ट तपाईँहरू राज्यलाई सुरक्षित बनाउन, यो देशलाई अब एउटा उन्नतिको बाटोतिर लान खोल्नुहोस् यी कुराहरू। तर हतकडी लगाउन पाइँदैन। यदि त्यो हतकडी लगाएर त्यो नागरिक आयो भने उहाँहरूले जवाबदेही हुनुपर्छ। अन्तर्राष्ट्रिय यो सिभिल एन्ड पोलिटिकल राइट्सले त्यो कुरो दिँदैन। त्यही कारण कोलम्बियाले त्यो स्वीकार गरेन, मेक्सिकोले म बस्न दिन्न भनेर भन्यो, बस्न दिएन। तर इन्डियाको सरकारले मोदीले लडाइँ नहोस् भन्नका लागि हातकडी लगाएका मान्छेहरू स्वीकार गर्यो। संसारभरि यस कुराको आलोचना भइरहेछ। हाम्रो सरकारले पनि हातकडी लगाएर ल्याउँछ। यहाँ हिजै कुन प्लेन आयो भन्ने खालको कुरा थियो।
यो हाम्रो सरकार चाहिँ यो विषयमा न मन्त्री, न प्रधानमन्त्री, न कुनै परराष्ट्र मन्त्रालयको कुनै विभागको व्यक्ति कोही किन चुइक्क किन बोलेको छैन?
दुईटा कुरा उहाँहरूको यसरी यस्ता क्राइसिस आउने बित्तिकै सरकारको एउटा संयन्त्र बसेर छलफल गर्नुपर्छ, पुलिसको आइजिपी बस्नुपर्छ, आर्मीको चिफ बस्नुपर्छ, यो सबै कुरा एउटा राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्नुपर्छ, त्यहाँ हेर्नुपर्छ भन्ने सेन्स नै छैन। एक दोस्रो कुरो उहाँहरूको एउटा पहिलादेखि पञ्चायतकै पालादेखि यो पछिल्लो भनौँ न पञ्चायतको 36 सालदेखि पछाडि विज्ञहरूलाई सोध्नु र छलफल गर्नु भनेको राजनीति होइन, त्यो राजनीति विरोधी कुरा हो भन्ने संस्कार उहाँहरूमा छ। त्यसकारण चाहिँ नागरिकहरू फँसिया छन्। दुई खालका नागरिक छन्, जो नपारै त्यहाँ चाहिँ मामा काकाले बोलाएर गएका गरिबहरू पनि छन्, तर 85 लाख तिरेहरू पनि छन्। त्यसको पैसा उठाउनु पर्यो, उहाँहरूलाई हातकडी नलाइकन ल्याउनुहोस्। तर समस्या के हो भने म भन्ने गर्छु, ए बाबा यही देशमा बसेर पनि बाँच्न सकिन्छ, आउनुहोस् न यहीँ, यस्ता कुराका विरोध गरौँ, यहीँ बसौँ, एग्रिकल्चरलाई भनौँ राम्रो बनाउँ, के भन्दाखेरि उत्पादनमा लागौँ। यो नगरे भए त यो हालत हुँदैन थियो नि। तर एउटा कुरा सबै नेपालीले, विदेशमा बस्ने नेपालीले बुझ्नु के आवश्यक छ भने जसका छोराछोरी उहीँ जन्मिए उनीहरूको त अब संस्कृति पनि सिद्धिएको छ। म के भन्ने गरेको छु भने डोनाल्ड ट्रम्पको यो कुरो स्टन्ट मात्रै होइन। मैले अघि नै भने डिसअपेरियन्स, त्यो एब्सेन्स चाहिँ महत्त्वपूर्ण छ, प्रेजेन्स चाहिँ होइन। एब्सेन्स के हो भने अमेरिकाको अर्थतन्त्र धाराशायी भएको छ। त्यसकारण डोनाल्ड ट्रम्प यो दुनियाँलाई देखाउन गरिरहेको छैन। यदि अमेरिकाले आफ्नो स्रोत जो बाहिर गइरहेछ त्यो स्रोत सङ्कलन गरेर पैसा जम्मा गरेन भने 7 ट्रिलियनको जुन डेफिसिट बजेट छ त्यसलाई कसरी ह्यान्डल गर्छ? हिजो पो संसारभरि डलर चल्थ्यो, अब त डलरको ट्रान्ज्याक्सन हुने देश त 40% मात्रै हो, 60%ले त कोर्स डिडलराइजेसन गरिसक्यो। त्यसकारण अमेरिका पनि प्रब्लम छ। त्यसकारण अमेरिकाले आफ्नो लागि बाँच्न लागि गरेको जुन यो प्रोग्राम हो, हाम्रा मान्छेलाई गैरकानुनी तरिकाले जान दिएन भने म चाहिँ डोनाल्ड ट्रम्पलाई गाली गर्दैन।
अब यसमा यो सार्वभौम राष्ट्र हो, यो सार्वभौम देश नेपाल हो। आफ्नो नागरिकको त्यहाँ जे जति कमाएको छ त्यो सम्पत्ति रक्षा गर्न, नलुटाउन र हतकडी नलाइकन नेपाल ल्याउनको निम्ति नेपालले गर्न पर्ने मात्र एउटा चिज छ, त्यो चार्टर विमान गरिदिनु पर्यो।
गर्नु पर्यो
तर नेपाल सरकारले आफ्ना ती नागरिकहरूलाई नाङ्गो बुङ्गो हतकडी लाएर यहाँ आउने अवस्थाबाट रोकेर चार्टर विमान पठाउन किन सक्दैन? हामीसँग पैसा त छ त एउटा प्लेन चार्टर गर्ने, तर किन गर्दैन?
छ,
मेरो प्रश्न यहाँ हो।
तर नीतिगत, त्यही त नीतिगत रूपमा मैले तिरेको कर कोही बेइमान गरेर अमेरिकालाई ल्याउनका लागि हो, मैले तिरेको कर त ऊ त्यहाँ गरिबलाई अस्पतालमा पैसा पो तिर्न हो त। तिनीहरू भागेर कहिले लिबिया र अमेरिका जाने अनि मेरो कर तिर्दै तिनीहरूलाई ओसार्नु पर्ने मेरो दायित्व हो। सरकारले ऋण खोजेर ल्याओस्, मलाई आपत्ति छैन। त्यसकारण मैले सही उपाय दिएको, तिनीहरूलाई ल्याऊ, नागरिक हुन्, उनीहरूलाई ल्याएर कारवाही गर, किन भागेर गयो, दलालबाट उपस्थित गर, अनि त्यसपछि तिनीहरू हिजो किन सरकारलाई नसोधी त्यहाँ गयो, तिनीहरूलाई कानुनी कारवाही गर।
तर दलालहरूबाट त्यो पैसा असुली गर।
तर नागरिक हुन्, उनीहरूलाई थुनामा राख्ने र हातकडी लगाउने काम गर्नुहुन्न।
हस् युवराज सर, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.